जुन हाम्रो दार्जिलिङमा र्याली भयो, यो प्रपर दार्जिलिङ टाउनको मात्र मान्छे लिएर हामीले र्याली गरेको थियौँ। र दार्जिलिङ बजारकोहरूले बुझ्नुपर्छ, तपाईँहरूलाई जहिले पनि ठेउरोबाट मान्छे ल्याएर अशान्ति गर्ने चेष्टा गरिरहेको हुन्छ र योपालि दार्जिलिङमा जुन शान्ति फर्केको छ त्यो शान्ति फर्केको भोट हो। र दार्जिलिङवासीले योपालि एकदमै बुझेर सोचेर योपालिको भोट हालेको हुनुपर्छ। जुन दार्जिलिङमा जुन एउटा इन्भाइरोमेन्ट फर्केर आएको छ, यो इन्भाइरोमेन्ट त्यसै फर्किएको होइन, धेरै सङ्घर्ष गर्यो हामीले, हाम्रो दार्जिलिङको नेतृत्वहरूले। तपाईँहरूले जुन प्रकारले आज दार्जिलिङमा शान्तिको सेस खोजिरहनु भएको छ, यो त्यसै सजिलोसँगले आएको होइन। हामीले आफ्नो लाइफको रिस्क लिएर नै हामीले यो इन्भाइरोमेन्ट क्रिएट गरेको र यो इन्भाइरोमेन्टलाई सस्टेन गर्नुको लागि भोट हो यो। हेर्नुहोस्, यो इन्भाइरोमेन्टलाई यथावत राख्नेको भोट हो योपालि। र दार्जिलिङको बजारवासीलाई पनि म यो प्रेसमाथि आह्वान गर्छु, योपालि एकदमै तपाईँहरूले म दार्जिलिङवासीलाई दार्जिलिङको गरिमा फर्काएर ल्याउँछु। जुन दार्जिलिङमा एउटा डनगिरीको सिस्टम त त्यो सिस्टमलाई हटाउने भोट हो। हेर्नुहोस्, तपाईँहरूले जुन प्रकारले यत्रो वर्षसम्म भोगेर आउनु भएको सिस्टमलाई हामीले ब्रेक गर्नुको लागि यो हामीले योपालिको भोट जितेको हुनुपर्छ। तपाईँहरूले धेरै वर्ष हामीलाई झुक्कायो र अब पनि हामीले झुक्यौँ भने चाहिँ दार्जिलिङको गरिमा घरिघरि फर्केर आउँदैन। योपालिको भोट चाहिँ फर the Darjeeling हो। हेर्नुहोस्, योपालिको भोट तपाईँहरूले अमर सरलाई पनि होइन, गोर्खा जनमुक्ति मोर्चालाई हेरेर पनि होइन, तृणमूल कङ्ग्रेसलाई हेरेर पनि होइन, being a citizen of Darjeeling, दार्जिलिङवासी भएर दार्जिलिङलाई अगाडि लाने भोट हो। हेर्नुहोस्, यो तपाईँले आफ्नो लागि, आफ्नो भोट आफ्नो लागि हालेको सोचेर भोट हाल्नुपर्छ। र योपालिको भोट तपाईँहरू एकदमै हाम्रो दार्जिलिङलाई अगाडि लाने भोट हो। योपालि दार्जिलिङमा जति पनि टाउनवासीलाई चाहिँ म यही आह्वान गर्छु कि योपालिको भोट एकदमै सचेत भएर हाम्रो अमर राई सरलाई तपाईँहरूको जति पनि जे पनि इस्युज प्रब्लम हुन्छ, हेर्नुहोस्, दार्जिलिङमै सेटल हुन्छ योपालि अमर सरको मार्फत। योपालि त्यो सोचेर पनि तपाईँहरूले दार्जिलिङलाई अगाडि लाने भोट सोचेर अमर सरलाई हालिदिनुहोस्। अनि जुन हेर्नुहोस् 105 दिन स्ट्राइक भयो, धेरै बिजनेस कम्युनिटी, स्कुल धेरै धेरैवटा नोक्सान भयो र अहिलेसम्म त्यो नोक्सान रिकभरी गर्नु सकेको छैन। त्यस्तै हाम्रो कमानवासी भयो, प्लान्टेसनले त सबै हामीले गभर्मेन्टलाई रिक्वेस्ट गरेर उहाँहरूले पाउनुपर्ने सहुलियत सबै पाइसक्नुभयो सिन्कोना प्लान्टेसनले। र कमानवासीले जुन उहाँहरूले 105 दिन बन्दमा हो हाम्रो गोर्खाहरूको आवाजलाई बुलन्द गर्नु सबै कुरो सेक्रिफाइस गर्नुभएको थियो, उहाँहरूको अहिलेसम्म सुनवाई र न्याय भएको थिएन। हामीले गभर्मेन्टलाई बार बार यो कुरा उठाइरहेको थियौँ, लागिरहेको थियौँ। राम्रोसँग एउटा सिस्टम र नियम बनाइसक्नु भएको छ। तपाईँहरूको यो जुन 105 दिन स्ट्राइक थियो त्यसको तपाईँहरूले जुन पाउनुपर्ने सहुलियत यो कोड अफ कन्डक्ट सकेपछि तपाईँहरूले अवश्य पाउनुहुन्छ। हेर्नुहोस्, यो मैले तपाईँहरूलाई भोटको बजारमा आएर भनेको होइन, अनि मैले भनेको पनि होइन, बङ्गालको मुख्यमन्त्री नै आएर हाम्रै आँगनमा आएर भनेको हो। र मलाई जहाँसम्म विश्वास लाग्छ, म उहाँसँग काम गरेको 1.5-2 वर्ष भइसक्यो। उहाँले जुन कुरो हेर्नुहोस्, जुन कुरो सक्छु त्यसलाई मात्रै अनाउन्समेन्ट गर्छ, जुन कुरो सक्दैन सक्दैन भन्नुहुन्छ। हेर्नुहोस्, मैले पनि सबै लिडरहरूलाई त्यही कुरा भन्छु, योपालिको भोट पनि हामी मान्छेलाई झुक्काएर होइन, मैले मान्छेलाई नाली दिन्छु, झोडा दिन्छु, तपाईँलाई नोकरी दिन्छु भनेर होइन, नझुकाइकन हामी यथार्थमा भोट मागौँ, एउटा प्र्याक्टिकल भएर भोट मागौँ भनेर भनिसकेको छु। त्यस्तै यथार्थमा सिएम म्याडमले आएर दार्जिलिङमा, खरसाङमा पब्लिक मिटिङमा ओपनली गार्डनवासीको जुन 105 दिनको हामीले पाउनै पर्ने जुन सबैले पाइसकेको जो गार्डनवासी हाम्रोमा धेरै गरिबी अवस्थामा जुझिरहेको छ, उहाँहरूलाई पनि उहाँहरूले जुन पाउने पर्ने सहुलियत गभर्मेन्टले दिने एउटा प्रमिस गरिरहनु भएको छ। अनि सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, हामी बसेको भूमि नै हाम्रो पक्का छैन बगानवासीहरूको। सबैभन्दा हाम्रो ठुलो लडाइँ त्यो हो हेर्नुहोस्। र त्यो लडाइँमा सरकार योपालि बोलिसकेको छ, जुन यो पर्जापट्टाको लडाइँमा सरकार बोलिसकेको छ, हामी भूमिहीन छौँ र हामी त्यो भूमिहीनबाट आफ्नो भूमि बनाउनेको भोट हेर्नुहोस्। योपालि मैले भने तपाईँलाई, योपालिको भोट भनेको कमानवासीको आफ्नो सायद यत्रो हामीले भोट हाल्यौँ, योपालिको भोट चाहिँ कमानवासीले आफ्नो लागि हाल्दै गरेको भोट, मेरो पर्सनल लागि भोट हाल्दै गरेको, पर्सनल बेनिफिटको लागि हाल्दै गरेको भोट चाहिँ अहिलेसम्मको भोटमा चाहिँ योपालिको भोट मात्रै हेर्नुहोस्। योपालिको भोट भनेको तपाईँहरू बस्दै गरेको जमिन, घर, छप्पर मुनिको घडेरीको भोट चाहिँ आफ्नो तपाईँहरूको नाममा कन्भर्ट हुने भोट हो हेर्नुहोस्। योपालिको भोट भनेको चाहिँ तपाईँहरूले एमपी अमर राई सरलाई होइन, गोरु हाम्रो पार्टीहरूलाई पनि होइन, तपाईँहरूले आफ्नो घडेरी बलियो बनाउने भोट चाहिँ अमर राई सरलाई हाम्रो यो घाँसफुलको चिन्हमा भोट हालेर तपाईँहरूले आफ्नो घडेरी बलियो बनाउनुपर्छ। हेर्नुहोस्, योपालि यो तपाईँ इमोसनमा जानुभयो भने, योपालि हामी इमोसनमा पनि गयौँ भने हामीले सबै कुरो अहिलेसम्म बुन्दै ल्याएको कुरो सब बिग्रेर जान्छ। तर मलाई पूर्ण विश्वास छ हेर्नुहोस्, जुन दार्जिलिङमा पब्लिक मिटिङ भयो, खरसाङमा पब्लिक मिटिङ भयो, कालिम्पोङमा आज हुँदैछ, जुन आज इमर्जेन्सी तपाईँहरूले र्याली गर्नुभयो दार्जिलिङ टाउनले बजारकोले, मतलब हामीले भोट जितिसकेको छौँ हेर्नुहोस्। तर हामीलाई के प्रुफ गर्नु छ भने हामी आफ्नो जमिनको लडाइँमा लडिरहेको छौँ र यो जमिनको लडाइँमा भोट भनेको चाहिँ 100% भोट चाहिँ हामीले योपालि हाम्रो अमर सरको तृणमूल घाँसफुलमा हालेर चाहिँ विजय गरिकन हाम्रो आफ्नो भूमि बलियो बनाउने भोट हो। यसैले म यहाँबाट सबै दार्जिलिङ, कालिम्पोङ जति पनि तराईवासीहरू छ, हाम्रो जाति दार्जिलिङमा सबै जात धर्महरू बसेको छौँ र दार्जिलिङलाई, कालिम्पोङलाई, खरसाङलाई प्रोग्रेस बनाउने भोट हो हेर्नुहोस्। तपाईँहरू प्रोग्रेसिभ भोट चाहनुहुन्छ कि के चाहनुहुन्छ तपाईँहरूले सोच्नुपर्छ हेर्नुहोस्। योपालिको भोट चाहिँ एकदमै सोचेर सम्झेर हामीले जुन अहिलेसम्म दुःख पाएको छौँ यो चिजलाई सोचेर तपाईँहरूले आउने दिनमा हामीले हाम्रो जातिलाई अगाडि लाने, हाम्रो आइडेन्टिटी जुन कुरा छ हेर्नुहोस्, धेरै वर्ष हामीले आइडेन्टिटीको कुरामा जुझ्यौँ नि, लड्यौँ नि, राम्रोसँगले बुझाउँदा नलडी पनि हुँदो रहेछ भन्ने हामीले प्रुफ गरिदियौँ नि। स्वयं बङ्गालको मुख्यमन्त्री आएर चाहिँ गोर्खाहरूको आइडेन्टिटीको इस्युज चाहिँ म आफू बोकेको हुन्छ भन्नु चाहिँ सबभन्दा ठुलो ऐतिहासिक कुरा यो हो हेर्नुहोस्। योपालि पनि हामीले चुक्यौँ भने, योपालि पनि हामीले कहीँबाट पनि भुल गऱ्यौँ भने त्योभन्दा ठुलो कुरा हाम्रो गोर्खाहरूको लागि केही ठुलो भुल हुँदैन। यसैले सम्पूर्ण म पहाडवासी, तराईवासीहरूलाई म रिक्वेस्ट गर्छु, योपालि गोर्खाहरूको स्वाभिमानको भोट हो, यसमा सोचेर सम्झेर हामीले योपालि विपुल मतले हामीले अमर राई सर तृणमूल प्रार्थी जो गोजामुमोको हाम्रो समर्थक हुनुहुन्छ उहाँलाई विपुल मत हामीले भोट दिएर विजय गरिकन हाम्रो यहाँको जुन चल्दै गरेको चिजलाई हामीले धेरै अगाडि बढाउन सबैलाई आह्वान गर्दछु। अब त्यो हामी भूमिहीन मान्छेलाई भूमि दिन्छ नि, हाम्रोमा रेकर्डै के छ? हामी गोर्खाहरूको जमिनै हाम्रो, हामी यहाँ जति पनि बसेको छौँ, हामी हाम्रो गोर्खाहरूको जमिन कति छ भन्दाखेरि चाहिँ कति पर्सेन्ट पनि छैन। हामी 87% हामी जमिन छौँ, बुझ्नु भएन? सबैभन्दा ठुलो डेन्जरस त्यो हो। त्यहीमाथि एनआरसी लागू भन्दैछ, बुझ्नुहोस्, जमिन पनि छैन, त्यहीमाथि एनआरसी थोप्दैछ गोर्खाहरूलाई भनेपछि हामीलाई त बिजेपीले त यहाँबाट सडाउनु खोज्दैछ नि, डाइरेक्ट हटाउनु खोज्दैछ नि। हामी डेन्जरस, हामी यस्तो त रोगग्रस्त छौँ हेर्नुहोस्। त्यो माथि हामीलाई बिजेपीले एनआरसी लागू गरेर हामीलाई खेद्ने एउटा षड्यन्त्र रचिरहेको जुन आसाम गोर्खाले भोगिरहेको छ, यिनीहरूको स्ट्यान्ड पनि हेर्नुहोस् न, मोदीले के बोल्छ, अमित शाहले के बोल्छ, हामीलाई कतिबाट झुकाउने गोर्खाहरूलाई भन्नुहोस् त। योपालि पनि बिजेपीले यस्तो धोका दिनु खोज्दैछ, यो धोकामाथि पनि हामीले झुक्यौँ भने चाहिँ हामी गोर्खाहरू सधैँ झुकेको हुन्छौँ। तर मलाई पूर्ण भरोसा छ योपालि हामी झुकिँदैन। हेर्नुहोस्, योपालि झुक्यो भने भिडियो बाबे झुकिन्छ, जो कहाँ बसेर अहिले पनि भिडियोमा उटपटाङ कुरा गरिरहेको हुन्छ। अस्ति म त एउटा हाम्रो खरसाङको पब्लिक मिटिङमा रिलिज गरेको थियो कि 18 तारिक चाहिँ अनित थापालाई खरसाङको जनताले चाहिँ थप्पडै थप्पडले दिन्छ भनेर। 18 तारिकले खरसाङको वासीले होइन, समस्त पहाडवासीले चाहिँ भिडियोवाला दुईटा थप्पडले दिन्छ। हेर्नुहोस्, अब त्यो दिलको रोग गयो, उसको जमाना गयो। हेर्नुहोस्, उसले के चाहिँ गर्यो दार्जिलिङमा? एउटा लो, एउटा सानो कुरो, त्यत्रो 5 वर्ष उसले जिटिएमा राज गर्यो, एउटा कुरो आइकन मात्रै उसले के गर्यो त्यो देखाओस् त लु। हामीले 1.5 वर्षमा युनिभर्सिटी ल्याइदियौँ, 1.5 वर्षको स्प्यान अफ टाइममा हेर्नुहोस् हाम्रो लिडरसिपमा हामीले युनिभर्सिटी ल्याइदियौँ, धेरै यस्तो चिजहरू ल्याएको छौँ। अझै सबभन्दा ठुलो उपलब्धि हेर्नुहोस्, हाम्रो नानीहरूलाई शिक्षाको खाँचो छ भनेर शिक्षा एउटा चाहिने हामीले युनिभर्सिटी ल्याइदियौँ। मैले खरसाङबाटै भनेको थिएँ, हेर्नुहोस् अब मलाई चाहिँ शिक्षित व्यक्तिको लिडरसिपमा काम गर्नु छ भनेर भनेको थिएँ। योपालि हामीले प्रुभ पनि गरिदियो, हाम्रो शिक्षित लिडर अमर राई सरलाई हामीले एमपी क्यान्डिडेट देख्छौँ। यसैले अब दार्जिलिङवासीले यो चिजलाई बुझ्नुपर्छ।